साथीहरू, यो चाहिँ उतापट्टि चाहिँ दोमुखा रहेको छ भने चाहिँ यतापट्टि चाहिँ तपाईँ देख्न सक्नुहुनेछ किरातेश्वर महादेव अथवा धनुषकोटी विकास संस्था भनेर पनि लेखेको छ साथीहरू। कन्काई नगरपालिका 2 झापा भनेर पनि लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरेर चाहिँ म तपाईँको लागि चाहिँ भित्र प्रवेश पनि गर्दैछु र साथीहरू। यतापट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मन्दिरहरू रहेको छ र यहाँ चाहिँ केही बालबालिकाहरूलाई पनि पढाइँदो रहेछ साथीहरू। यतापट्टि पनि तपाईँहरू मन्दिर देख्न सक्नुहुन्छ भने सुन्दर फुल पनि रहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ तपाईँले ठुलो मन्दिर पनि रहेको छ। यहाँनिर चाहिँ लगभग लगभग 15-16 जना केटाकेटीहरू पर फुल खेल्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ शिक्षा पनि दिँदो रहेछ साथीहरू। त्यसकारण चाहिँ एकदमै राम्रो ठाउँ पनि छ, सानो ठाउँ छ तर एकदमै राम्रो ठाउँ पनि रहेको रहेछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर तरिकाले फुलहरूलाई पनि सजाइएको छ, फुलहरू देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर चाहिँ यहाँ गार्डन पनि रहेको छ साथीहरू। गार्डनमा चाहिँ एकदमै सुन्दर सुन्दर फुलहरू पनि रहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। र यतापट्टि पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ त्यसै गरेर चाहिँ फुलहरू पनि रहेको छ, यहाँनिर पूजा गर्ने पनि रहेको छ साथीहरू। त्यस्तै गरेर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ फुल पनि रहेको छ। कतिजना साथीहरू हुन्छ त्यति भयो त्यो साथी। वरिपरिको दृश्य देख्न सक्नुहुनेछ साथीहरू। तपाईँहरू हेर्नु त साथीहरू एकदमै राम्रो पनि रहेछ, छोटो समय साथीहरू है। यतापट्टि चाहिँ एकदमै राम्रो छ, चिटिक्क परेको छ साथीहरू। पूजा गर्नको लागि विशेष गरी चाहिँ धनुषकोटी भनेर पनि यसलाई चाहिँ चिनिन्छ है साथीहरू। यो चाहिँ उतापट्टि दोमुखा रहेको छ भने चाहिँ यसको ठिक्क पूर्वपट्टि चाहिँ धनुषकोटीको मन्दिर पनि रहेछ साथीहरू। यहाँनिर चाहिँ र यसको निकै तल चाहिँ पिकनिकहरू पनि खाइन्छ है साथीहरू, पिकनिकहरू पनि खाने गरिन्छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ भने यो चाहिँ मन्दिरको परिसर रहेको साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ भने यो चाहिँ मन्दिर रहेको छ। र तपाईँहरू चाहिँ यदि मन्दिरमा आएर तपाईँले पूजा पनि गर्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर यहाँ चाहिँ लगभग लगभग 4-5 जना साना साना केटाकेटीहरूलाई चाहिँ शिक्षा पनि दिँदो रहेछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, उतापट्टि देखिराख्नु भएको छ। र यो चाहिँ गायत्रीको मन्दिर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने एकदमै सानो ठाउँमा भए पनि एकदमै राम्रो छ साथीहरू होइन। तपाईँहरू आएर पूजा पनि गर्न सक्नुहुनेछ भने यहाँ शिक्षा पनि दिँदैछ, बालबालिकालाई पढाइँदै पनि रहेछ, शिक्षा दीक्षाहरू पनि दिँदैछ साथीहरू। देख्न सक्नुहुनेछ भने तपाईँको लागि चाहिँ म विशेष गरेर चाहिँ यहाँ यो चाहिँ दोमुखाको तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ दोमुखाको चाहिँ उतापट्टि दोमुखा छ भने चाहिँ यतापट्टि चाहिँ तपाईँहरू चाहिँ यो मन्दिर रहेको छ है साथीहरू। त्यस्तै गरेर चाहिँ तपाईँलाई चाहिँ म अब भने चाहिँ यो मन्दिर परिसरमा हेर्नु त साथीहरू केटाकेटीहरू चाहिँ केटाकेटीहरूलाई चाहिँ शिक्षा दिने रहेछ है। विशेष गरेर चाहिँ मन्दिरको बारेमा शिक्षा दीक्षा दिने गर्ने भनेर कुरा पनि सुने साथीहरू। त्यस्तै गरेर चाहिँ तपाईँको लागि चाहिँ अब भने चाहिँ म तपाईँहरू चाहिँ उता दोमुखातिर जाँदैछु र दोमुखामा जाँदा जाँदै साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ नि, उतापट्टि चाहिँ झोलुङ्गे फुल पनि रहेको छ है साथीहरू। त्यस्तै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु साथीहरू। यतापट्टि एउटा सानो मन्दिर पनि रहेको छ है साथीहरू। यतापट्टि बस्ने स्थान, त्यस्तै गरेर यतापट्टि मन्दिर पनि रहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सब्जी पनि लगाएको छ साथीहरू। साथीहरू सानो सानो सब्जी पनि लगाएको छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यतापट्टि है, यो चाहिँ उतापट्टि चाहिँ दोमुखा रहेको छ भने यतापट्टि चाहिँ साथीहरू यो चाहिँ मन्दिर रहेको छ साथीहरू। यो चाहिँ धनुषकोटी भनेर चाहिँ प्रायः गरेर चिन्ने गरिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरू यहाँ मन्दिर रहेको छ। त्यसै यहाँ पनि व्यवस्थित रूपमा गर्न त खोजेकै छ साथीहरू होइन, तर अलिकति चाहिँ विशेष गरेर चाहिँ थोरै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिर पनि रहेको छ साथीहरू, हेर्नु त साथीहरू। ल तपाईँलाई मन्दिर पनि देखाएँ मैले, यो मन्दिर पनि रहेको छ। र सानो ठाउँमा भए पनि एकदमै राम्रो छ। उतापट्टि तपाईँले देख्न सक्नुहुनेछ, म भनिरहेको छु तपाईँको लागि चाहिँ उतापट्टि चाहिँ साथीहरू, उतापट्टि चाहिँ विशेष गरेर चाहिँ दोमुखा रहेको छ भने चाहिँ यतापट्टि चाहिँ साथीहरू है लगभग यो चाहिँ झोलुङ्गे पुलदेखि तरेर आउनुपर्छ, पूर्वपट्टि आउनुपर्छ। र यो पूर्वपट्टि आउँदाखेरि चाहिँ तपाईँले धनुषकोटी भन्छ। यहाँदेखि निकै तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पिकनिक स्पट पनि रहेको छ साथीहरू। र यहाँ चाहिँ एकदमै सानो जग्गा भए पनि धेरै राम्रो पनि छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ भने फुलहरू वरिपरि छ। तपाईँहरू सानो सानो भए पनि अलिकति सरसफाइ चाहिँ नपुगेको हो कि भन्ने लागिरहेछ साथीहरू, तर केही छैन साथीहरू। र यहाँ पनि देख्न सक्नुहुनेछ, यहाँ मन्दिर पनि छ, मन्दिरको बिचमा। त्यसै गरी यहाँ वरिपरि फुलहरू छ। त्यसै गरेर तपाईँहरू चाहिँ शहीद स्मारक भनेर पनि तपाईँ देख्न सक्नुहुनेछ। यो शहीद स्मारक पनि रहेको छ साथीहरू। यहाँ बसेर पनि तपाईँले चाहिँ यसो कुराकानी गर्न सक्नुहुनेछ भने म पनि ट्याक्कसँगले यहाँ बसेर कुराकानी गर्न सक्छु साथीहरू। र तपाईँलाई देखिरहेको छु। र यहाँ पर चाहिँ तपाईँले धनुषकोटीको मन्दिर रहेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ यहाँ पनि सानो मन्दिर रहेको छ। र यहाँ चाहिँ विशेष गरेर चाहिँ अलिकति म्यानेजमेन्टमा कमी हो कि जस्तो पनि लागिरहेछ, किनभने चाहिँ सरसफाइ त्यति धेरै पुगिरहेको छैन अथवा सरसफाइ चाहिँ नगरेको अवस्था पनि देखिन्छ साथीहरू। हेर्नु त साथीहरू, त्यस कारण चाहिँ अलिकति यसलाई व्यवस्थित तरिकाले राम्रोसँग चाहिँ गर्यो भने चाहिँ यसलाई पनि एकदमै यहाँ पनि भक्तजनहरू आएर पूजा गर्ने एकदमै राम्रो वातावरण हुनसक्छ साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। र जति पनि टाढाबाट आउँदै हुनुहुन्छ यदि तपाईँहरू चाहिँ भने तपाईँहरूलाई म देखाइरहेको छु यहाँनिर त साथीहरू। त्यसले गर्दा तपाईँहरू यो पनि देख्न सक्नुहुन्छ, यहाँभित्र मन्दिर पनि रहेको छ। र त्यसले गर्दा चाहिँ वरिपरिको चाहिँ त्यति राम्रो वातावरण पनि छैन साथीहरू। झारहरू निकै फैलिएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ झारहरू छ। त्यस्तै गरेर वरिपरि चाहिँ सरसफाइ चाहिँ नपुगेको हो कि भन्ने पनि लाग्न सक्छ साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ, यदि पूजा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि साथीहरू। त्यस्तै गरेर चाहिँ आज चाहिँ मैले अस्ति चाहिँ तपाईँको अस्तिको भागमा चाहिँ तपाईँलाई उता दोमुखातिरको भाग देखाएँ भने आज चाहिँ मैले तपाईँलाई दोमुखादेखि चाहिँ पूर्वपट्टि रहेको धनुषकोटी देखाइरहेको छु है साथीहरू। त्यसकारण चाहिँ सबैजना जो जो साथीहरू हुन्छ, यदि तपाईँ धनुषकोटी आउनुभएको छैन यो मन्दिर चाहिँ एकचोटि मन्दिरमा गएर अवलोकन गर्नुहोला, पूजा गर्नुहोला भन्न पनि चाहन्छु साथीहरू। तपाईँलाई मैले फेरि पनि देखाइरहेको छु भने अब भने चाहिँ म सरासरी नै झोलुङ्गे पुलतिर लागिरहेको छु है साथीहरू। वरिपरिको वातावरण पक्कै पनि देखिहाल्नुभयो साथीहरू। यो चाहिँ पहाडको यो फेदीमा ठ्याक्कै पहाडको त्यो के भन्छ काखैमा रहेको छ है साथीहरू। अब भने चाहिँ ल साथीहरू तपाईँहरू अब चाहिँ म झोलुङ्गे पुलमा चाहिँ चढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ भने झोलुङ्गे पुल, झोलुङ्गे पुलदेखि तपाईँहरू मेरो साथी चाहिँ उहाँ पर हेर्नु साथीहरू अघि आएर फोटो खिचिरहेछ साथीहरू। त्यसै गरेर तपाईँहरू चाहिँ आज चाहिँ विशेष गरेर पानी परिरहेछ अथवा पानी पर्ने पर्ने बेला भइरहेछ साथीहरू। त्यसै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ हेर्नु साथी, यहाँ माथि चाहिँ एकदमै धमिलो पानी आएको छ है साथीहरू। म तपाईँलाई यहाँ बसेर पनि देखाउन चाहन्छु ल साथीहरू। आज चाहिँ यो विशेष गरेर चाहिँ माईखोला रहेको छ। माईखोलामा चाहिँ यो धमिलो पानी पनि देख्न सक्नुहुन्छ साथीहरू। र किनभने आज त पक्कै पनि बाढी पनि आएको होला र पानीको मौसम पनि रहेको छ है साथीहरू। त्यस कारण चाहिँ पक्कै पनि पानी चाहिँ एकदमै तपाईँहरू धमिलो देख्न सक्नुहुन्छ यहाँ। ल साथीहरू है, अब चाहिँ हामी घरतिर लागिरहेछौँ, किनभने चाहिँ धेरै बेर पनि भइसक्यो, बेलुकाको लगभग लगभग रात पनि पर्न लागिसक्यो साथीहरू। त्यस कारण चाहिँ अब भनेपछि हामी घरतिर लाग्नेछौँ। मेरो साथी अघि नै साथीहरू मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजना साथी, जतिजना साथी हुन्छ सबैले सब्सक्राइब गरिदिनका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।